दर्शन नमस्ते गाइसहरू भन्नुपर्दाखेरि अबको हाम्रो पाइप लाइन चाहिँ नि आमामा पुरा एन्टीलाइट के परेर बिजोग खण्ड देखिएछ। हाम्रो लास्ट कार्तिके थियो लास्ट, तर अब चोक्लाको पनि लास्ट घर टाढो मध्येको र अन्तिममा रहनेछ टिम्बुरे भन्ने ठाउँ, त्यो चाहिँ आउनु बाँकी छ। ढिलो भइसक्यो गाइसहरूमा चाहिँ पुरा दौडिँदैछु। आजको भिडियो के कस्तो रहन सक्ला हेरेर साथ दिनु होला अन्तिम समयसम्म गाइसहरू। चाहिँ ढिलो भएर पुरा रेस्ट गर्दैछु, रेस्ट अरे रनिङ गर्दैछु। पुरै धुस्नो भइरहेको छ स्थिति। त्यही हो, श्रम भन्ने कुरा सामान्य छैन। त्यही भएर अहिलेको जुन श्रमलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ श्रम संस्कृति पार्टीद्वारा चाहिँ सम्बोधन हुने कुरो पक्का छ, पक्का पक्की। त्यही भएर म चाहिँ झर्दैछु यस कामतिर। काम पनि हाम्रो अन्तिम अन्तिम चरण नै आइसकेको छ। हेरौँ हाम्रो कहिले सकिन्छ, जोस् कहिले सकिन्छ। जोस् GWT दिएको पानी जोस् हामीले कम्तीमा पनि 40-50 वर्षसम्म पिउन सकिने भन्ने कुरा छ आएको छ। हेरौँ त्यो पनि भन्दै म हतार छ लागे गाइसहरू। यसरी यत्रो 3 फुट यसरी हामीले चाहिँ दुलो बनाएर चाहिँ गहिरो यसरी हामीले चाहिँ पुरै दुलो बनाइएको छ। ती यसरी हामीले चाहिँ ठुल्ठुलो गराहरूमा चाहिँ यसरी दुलो खोपेर पनि हामीले लगेका छौँ। अब हेरौँ गाइसहरू कति सम्भव हुन सक्ला गाइसहरू। छिमेकी बाँगाको घर हो यो चाहिँ भन्नुपर्छ। पुरै नै हाम्रो चाहिँ कामहरू सुरु भइरहेको छ। टक्कसँगले हाम्रो कामहरू चाहिँ यता हुँदैछ टोटल्ली गाइसहरू। हाम्रो चाहिँ मेलो माथिदेखि थियो, यहाँदेखि सकाएर चाहिँ हामी झरिसक्यौँ। अनि हाम्रो मेलो यस्तो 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 हुँदै हामीले यहाँनिर आइसक्यौँ। आज हामीले चोक्ला एरियाको चाहिँ लास्ट घर पञ्चरथ दाजैको घर चाहिँ ठोक्काउने फिनिसै गर्ने हाम्रो जमर्को छ। हेरौँ। फाइनल्ली गाइसहरू आज चाहिँ हामी चोक्ला टोलको गाउँको चाहिँ अन्तिम घर पञ्चरथ दाजैको घरतिर जाँदैछौँ। खाजा नास्ताको लागि उहाँहरू स्वयं एक घरले मात्रै गर्नुभयो। समाज र सामाजिकता जस हामीमा छ त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ। जो पुर्खाहरूले पनि यही हामीलाई then दिनुभएको थियो। र अहिले चाहिँ ठ्याक्कै हाम्रो प्रेम बागा उहाँ चाहिँ खसिसक्नुभयो। उहाँले तयार गर्नुभएको यो माछा पोखरी हो, दुई पोखरी। त्यहाँ अगाडि चाहिँ यो ठेकी फल मिठो भाषामा इङ्ग्लिस भाषामा किवी। हाम्रो योगेश दाजु अगाडि बढ्दै हुनुहुन्छ। दाजु कस्तो लागिरहेछ है? हामी टिमवर्क गरिरहेछौँ युनाइटेड भएर होइन?
युनाइटेड छ, सबजना मिलेको छ, श्रम गरेको छ, यही नै हो नि त विकास भनेको भाइ।
हस् हस्, योगेश दाजु हुनुहुन्छ। अनि हाम्रो प्रेम बाँगाको घर जोस राम्रो छ। यहाँ हाम्रो प्रेम बाँगाको घरबाट चाहिँ हामी चट्ट होइन झरौँ न यहाँसम्म ल्याइसक्यौँ। हाम्रो धाराको फाउन्डेसन चाहिँ यहाँ छ। उहाँले ठुलो अपरिहार्य काम पनि गर्नुभएको थियो। जेफ केलीहरूसँग टिमवर्क गरेर जे होस् हामीलाई यो ठाउँमा काम गर्नको निमित्त हामीलाई साथ सहयोग चन्दा उठाएर भए पनि हामीलाई साथ सहयोग गर्नुभएकै थियो। र बाँगाको पनि ठुलो then छ, जो टेम्के सामुदायिक वनको अध्यक्ष पनि हुनुभएको हो। खसी जानुभयो उहाँ चाहिँ। उहाँले यो चाहिँ हराभरा बनाउनु भएको ठाउँ हो यो चाहिँ गाइसहरू। अब यहीँबाट सिधै हामी उँधो जान्छौँ। हाम्रो टोलीहरू चाहिँ अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ गाइसहरू। ठेकी फल ठेट गाउँघरको भाषाबाट, तर पनि हाम्रो इङ्ग्लिस कि अङ्ग्रेजी भाषाबाट चाहिँ ठेकी फल ए किबी हाड बिनाको जिब्रो फक्क। यो चाहिँ पुरै लाहारै हुँदो रहेछ क्या। आमामा यत्रो यत्रो डाँठ छ होइन, पुरै त्यहाँ परतिर पनि त्यस्तो छ पुरै। यो किबी चाहिँ बेचिसकेको टिपटाप गरेर भए पनि सिजन सकिसकेको छ। यतिखेर हामी यसै लाग्छौँ पुरै। यहाँ नि पोखरी नै थिएछ हाम्रो बाँगाको। यहाँ चाहिँ सम्भव भयो भएन, माछा पोखरी बनाउनु भएको छ। हामी यस्तो यसै लाग्दैछौँ, हल्लिँदैछ। हल्लिनु चाहिँ हाम्रो पाइप लाइन पनि यहीँबाट झर्ने हो। अम्लिसो घारी खुङ्खार छ। लास्ट घर यही हो हाम्रो चोक्लाको चाहिँ। कार्तिकेको मैले अगाडिकै भिडियोमा देखाइसकेँ। पुरै हाम्रो टिमहरू तल झरिसकेको छ। म तलै जान्छु। आज खाजा नास्ताको व्यवस्था गर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको थियो, त्यो अनुरूप हामी चाहिँ झर्दैछौँ गाइसहरू। फाइनल्ली भन्नुपर्दा आज 70-80 मिटर यहाँसम्म आउनुको लागि चाहिँ कष्ट गर्नुपर्ने भएको छ। पुरै चप्काइ नै सके हाम्रो साथीहरूले, त्यता देख्न सकिन्छ। भैँसी गोठ, एउटा गाई, एउटा भैँसी, पाडा, बाछा, यो बाख्खोर रहेछ है गाइसहरू, बाख्खोर दुईटा रहेछ। वरिपरि बसेर पुरै नास्ता खानुको लागि हामी रेडी भइसक्यौँ। जे होस्।
रक्सी चाहिँ धेरमा हौ, काम सक्नुपर्ने छ।
लबर खानु नि दाइ, लबर खानु नि।
मासु होइन।
यहाँ चोखो छ यी साली। साइली।
मासु टन्नै रहेछ, थप्दै है।
तल दिदी।
कोही खानुहुन्छ चिउरा? कोही खानुहुने चिउरा? काका आउँछ, तरकारी आउँछ कि लगाइदिनु, तपाईँलाई लगाइदिउँ चिउरा? त्यही लगाइदिनु है, चोखै हो। तपाईँ बाउ चिउरा।
लास्ट घरमा होइन, बाँगासम्म बस्ने भयो। लास्ट घरमा आएर सकिन्छ सकिन्न होइन, सक्ने कि भन्ने सोचमा आएको छ। हेरौँ सम्भव कति के हुन सक्छ होइन। धन्यवाद छ।
व्यवस्था
अहिलेको 7
7 अप सुपर।
सबै जिउ मन पर्छ
यो त धेरै भयो, मलाई मात्रै
ए भेज खानेलाई भेज खाने चाहिँ घाटामा परेन कि।
हुन्छ हुन्छ।
ओहो भाइ आइपुग्नु नि, आइपुगेको दिन काम चाहिँ आइपुगेको
10 प्लेट खाने होइन, एक प्लेट खाने हो। झुक्किए देखिन्छ कि होइन? घुमाइदिनु दिने एकचोटि चट्ट उतो अठाउनेमा हो, त्यो अठाउने छ बिस्तारै। ल है गाइसहरू, आफू चाहिँ जिन्दगी यस्तै छ। लास्ट घरमा
जुमिङ कसरी गर्छ?
अगाडिको यस्तो बटार्नुपर्छ थोरै हो, त्यसो गरेर अलिक घुमाउनु हो, त्यहाँदेखि जता पनि घुमाउनु त कता हुन्छ।
कता? लु
मेरो चाहिँ अर्ग्यानिक छ, इजिली राउन्ड गर्नु होला। आमामा भिसीको तकमा
सक्छ, एउटा गरेर सक्नु लाग्यो दाजु।
तपाईँलाई देवा
धन्यवाद छ, म खाँदैछु आफ्नै पाराको। पहिले म पनि सो अफ गर्नु पऱ्यो होइन, यहाँ ल्याइदिइहाल्नु भएछ होइन।
हालेको पनि कति दिन भयो
घरमुली चाहिँ यता आउँ
म त खाइहाल्छु।
बाबा हाल्यो। अब यस्तोमा होइन हो, थाप्नु त दादा। एक एक पिस खाँदै गरेको जुमिङ गरेर एक एकजनाको फोकस गर्नु हो, ठ्याक्कै एक एकजना होइन।
देखाइदिँदैछु।
बाबा के भन्नु हो यो? भिसी खाइँदैन, भिसी नै सम्झेर खानुपर्ने हो। यो चाहिँ मन्त्र जप्नुपर्ने हो। खोली मान्छु, सिसी मान्छु, शिरमा नगोस्, भिरमा नगोस्, भुँडीमै गयोस्, जो किरा
आउनु नि खाजा खानु चिउरा थपिदिनु पर्ने होला नि त। चिउरा
भिडियो गरिदिनु है नातिनी घरिघरि क्यामेरा एचडी पुरै ब्यान्ड हो। किन हिजोको दिनमा खान्थ्यो, आजको दिनमा म खानु छोडेर आएको।
सुप सुप
7 अप भन्दो रहेछ, ड्युहरूकै रेसियोमा हो यो पनि।
होइन,
गाइजहरू फाइनल्ली होइन, अब यही गरेर हो लास्टको चाहिँ।
अहिले मैले सच्ची खाएर चाहिँ मेरो सबै गरिदिनुहुन्छ काम। मैले
अनि त्यही भएर यही घरदेखि हाम्रो लामो दूरीको पाइपलाइन सकिने भयो गाइजहरू भन्नुपर्छ। अब फाइनल्ली चाहिँ अब हाम्रो चाहिँ टिम्बुरे भन्ने ठाउँ छ, टिम्बुरे भन्ने ठाउँतिरको हाम्रो यहाँ आज सके पश्चात भोलिदेखि हुन सक्ला, त्यो पनि भिडियो आउला।
एकै टिफिन छ क्या त्यो पनि फेरि।
GWT दिएको पानी चाहिँ एक घर एक धारामा चाहिँ खट्ने टिमहरू हामी चाहिँ, त्यही भएर यस पिउँदैछु मैले चाहिँ ड्यु।
टावरपट्टि।
खाजा पनि खाइसक्यो गाइजहरू। अब एकचोटि हेरौँ, घरका बाङ्गाले खाँदै हुनुहुन्छ पुरै भिसीको तकमा अगाडि राख्नु भएको छ।
बेसी जिउ
भिसी खाइराख्नु भएको छ। लगायत हाम्रो टोलीहरू थुप्रोजना हुनुहुन्छ, अलिक थोरै नजिक गरेर हेरौँ। बाङ्गा कन्डिसन ठिकै छ नि?
एकदम गुड राइट छ,
भिसीको तकमा बा पाउनुहुन्छ?
पाउँदैन।
पाउनुहुन्न?
पायो भने त फेरि धेर कहाँ थाप्नु र अनि तक्नु।
भेरी गुड भनेर अनि ठ्याक्कै पारेको थियो। हौ किन पो चिलायो भनेर यसो हेरेको त होइन।
सक्नुभयो।
आइया मासु झन्डै गयो पर।
हाम्रो टिमहरू यता भाग भाग र भुक बनाइराखेको छन्। अब बल आयो होला यसो खाजा नास्ता खाए पछाडि। ल हाम्रो टिमहरू जे होस् विशाल काङमाङले चाहिँ पुरा हाल्दैछ भिसी। खास यो पनि भिसी कमरेड हो नि खास त हो। हाम्रो घरमुली चाहिँ यता छ हाम्रो पञ्चर दाजै। खास चाहिँ उहाँको यो चाहिँ आफ्नै निवास हो।
ए धेरै नै रिपेयरिङ गर्दा गर्दा हाम्रो भाइले थुप्रो उता खम्बा फेरेको फेरेकै नि भति, खम्बा फेरेको फेरेकै घर बसेको काम यति गरिहाल्छ भाइले। ठाउँ यता जाए बाल छन्
धेर भएछ यो डिउ पनि छाछन्डै भयो के। एक बोतल सकेर अर्को, अर्को सकेर अर्को खोल्नु पर्ने।
हो नि, हो नि, यसको ग्यास जान्छ।
चारतिर सबैतिर खोलेर यो भएन।
अब भरे सबै यहाँ ट्याङ्की धारा लिएपछि
आसेङ दिउ खाऊ। ए लोकल नै छ, भिसी नै। भिसी नै खानु हुँदैछ। फेरि अलिकति घुमाऊ क्यामेरा घुमा, आँखा पनि घुम्छ। बाँगा
ए
भिसी खानु हुँदैछ? बाँगाले नि भिसी खानु हुँदैछ।
एक्टिङ सही फेरि।
होइन हाम्रो गाइसहरू, अब हाम्रो टिमवर्क समाज भएर मात्रै हुँदैन, सामाजिकता पनि हुनु पर्यो। यही हो, मानव भएर पनि साध्यै छैन, मानव त हुनु पर्यो। बाँगा एकचोटि फेरि भिसी सर्काउनु त बाँगा स्वाट्टै पार्नुभयो त बाँगा होइन। हाम्रो दाजै पनि हुनुहुन्छ। सक्नु आँट्नुभयो? सक्नु आँट्नु भएछ अब त थाल मात्रै पो रहेछ त। पञ्चरथ दाजैले दह्रो खाँदै हुनुहुन्छ। एक धारा एक घरको अभियानमा के लाग्दैछ त दाजै? खास उहाँकै निवासमा आज खाजा नास्ताको व्यवस्था भएको हो
अब आलु रोप्दैछु, ठिकै छ भन्नुपर्छ।
होइन? खुसी पनि मान्नुपर्छ।
अब खुसी पनि हो।
टेम्के चोङदेखि लिएको पानी चाहिँ 16 किलोमिटर खनिसकेको छौँ हामीले भन्नुपर्छ। अनि 16 किलोमिटर खनिसकेर लिएको पानी त साह्रै मिठो होला।
अब सक्यो नै।
हुन त रङ्गहीन, स्वादरहीन, गन्धहीन हुन्छ पानी भन्छ, तर चिसो भएको कारणबाट शुद्ध स्प्रिङ वाटर अर्थात् के भन्छ अब होइन, स्प्रिङ वाटर चाहिँ लिनु।
वाटर चाहिँ भन्छ अब।
चाङ कस्तो भयो ल खाँदै हुनुहुन्छ एकदम डटफट। हाम्रो जिडब्लुकीले दिएको पानीमा काम सबैभन्दा स्ट्रङ गर्नुहुने चाहिँ हाम्रो चाङ पनि हुनुहुन्छ। फाल्नु त भएन होला नि।
यो फालेको यो अब के
ल धेरै खायो भने म पनि तितो हुन्छ भन्ने सुनेको थिएँ, कसो भयो के भयो होला। हाम्रो यता जेनजी हाम्रो कान्छु होइन, खाइसक्नु भयो या हाजिर?
हेलो। हजुर होइन, यो पैसाको साइन गर्ने अरे।
होइन पैसा आएको।
ए अनि आइसक्यो त, फेरि आउन आँटेको?
हजुर।
हाम्रो नातिनी हुनुहुन्छ। नातिनी कतिको स्वादको भयो होला?
एकदम स्वादिष्ट।
ल एकदमै ल सरी।
ल हड्डी झऱ्यो गाइज।
फाइनली भन्नुपर्दा हाम्रो गाइजहरूलाई भनिदिनु नि त, फाइनल्ली हाम्रो आफ्नो पर्फर्म के छ त भनिदिनु न हौ। अब यत्रो टिममा काम गरियो युनाइटेड भएर।
यो चाहिँ आज चाहिँ हामी लगभग लगभग अन्तिम घरसम्म आइपुगेका छौँ। अनि अन्तिम घरसम्म आइपुग्दाखेरि चाहिँ यो हाम्रो पाइपलाइन खन्दै गर्दाखेरि कतिपय अब मनको सफा, मनको राम्रो एउटा सहयोगी भावना हुनुभएकोहरूले चाहिँ स्पोन्सर गर्नुभएको रहेछ मासु चिउरा साथसाथै चिसो डिउहरू अब यताउति है। अनि एकदम यो स्पोन्सर चाहिँ जसले गरिदिनु भयो धेरै धेरै धन्यवाद। प्लस यो घरको मालिक पनि हुनुहुँदो रहेछ, उता यता हुनुहुन्छ,
वाह, घरको मालिक चाहिँ यता हुनुहुन्छ। धन्यवाद। हामी टिमकै तर्फबाट घर मालिकलाई धन्यवाद र व्यक्तिगतबाट पनि धन्यवाद होइन, एज ए होल होइन धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद व्यक्तिगत तथा सबै टिम। हजुर,
हाम्रो नातिनीले पनि व्यक्त गर्नुभयो, हाम्रो नातिनीलाई पनि धन्यवाद, धन्यवाद छ।
सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब
बाँकी कमेन्ट बक्समा छोडिदिनु होला राय सल्लाह सुझावको लागि हामी आशा अपेक्षामा छौँ।
छोडिदिनु होला, प्रतिक्रिया दिनु होला।
र हाम्रो टिमहरू पुरै एकछिन अब तेर्सिनु पर्यो, आमा आन्द्रामा चाहिँ खाइवरी कुदी हिँड्नु हुँदैन, सुती हिँड्नु हुँदैन भन्ने छ भन्नु चाहिँ। र अब सजी सजावटको पुरै
भोलि चिलिम।
यो चाहिँ अब सिलाम सागमा भन्नु कि के पो भन्छ खास,
सिलाम सागमा,
सिलाम सागमा भन्ने कि के पो भन्छ हो हुनु त।
हजुर सिलाम सागमा भन्छ।
ल मजाले यहाँनिर सजी सजावट छ, बाँकी फोटोहरू देख्न सकिन्छ। यो एउटा मेमोरी, एउटा हिस्ट्री पनि हुन सक्ला पछि कालान्तरमा हामी भन्दाको पछाडिको भावी पुस्ताहरूले हेर्नुहुनेछ, देख्नुहुनेछ, जसलाई हामीले यतिखेर कैद गर्न भ्याएका छौँ।
यो भोलि सैलोकोतिर उतातिर पुर्दा हुन्छ नि पाइपलाइन।
र यहाँनिर चाहिँ प्रमाणपत्रहरूदेखि लिएर चाहिँ हाम्रो पुर्खाहरू चाहिँ देहावसान भएको केही प्रमाणहरू पनि देख्न सकिन्छ। प्रमाणपत्रहरू यहाँनिर लेख्नु भएको रहेछ। र यहाँनिर चाहिँ फोटोहरू सब फ्यामिलीको छ। अब यो चाहिँ मेमोरी स्वरूप राखिएको हो। हाम्रो बाङ्गा पनि एक खालको भूमे नाच्छौँ अन्को दोवा भन्न सकिन्छ, उहाँ पनि देहावसान भइसक्नुभयो, पनि चाहिँ मेमोरी स्वरूप राख्नुभएको रहेछ। र मैले लिएँ भन्दै हाम्रो यो घर चाहिँ अन्तिम घर हो पाइपलाइनको। र यहाँदेखि चाहिँ अब जस धेरै टाढो पर्छ पर्नु चाहिँ यो साइडमा हुन्छ। यहाँ महावीर झरनाको पनि हामी अवलोकन गर्न चाहिँ सकिन्छ, तर त्यो चाहिँ यद्यपि यो बेला सम्भव भएन, किन भन्दाखेरि पानी सुकेको छ, पानी कम मात्रा आउँछ। यही साइडमा हो हुन चाहिँ, तुवालोले गर्दा पनि देखिएन। जे होस्
एकछिन।
गाइसहरू, अघि चाहिँ मैले बोट देखाएँ ठेकी फलको अर्थात् किबीको दानै यतिखेर पनि पाइन्छ है, मिलाइयो, खाएको चाहिँ देखाउन पाइएन, बुढी दुख्छ होला भनेर गाइसहरू होइन। त्यसो भएको हुनाले सिजन अफको बेला पनि यसरी धेरै समयसम्म राखेर खान सकिने रहेछ भन्दै गाइसहरू खर्याम खर्याम खाने हो। हस्, धन्यवाद।